तीन पाङ्ग्रे यति ठुलो सङ्ख्यामा छ, न यो नगरपालिकाले व्यवस्थापन गर्न सकेका छन्। अब यसो हेर्दा संविधानको अधिकारले तीन पाङ्ग्रेदेखि तलको स्थानीय तहलाई नै भनेको छ, तर नगरपालिकाहरूले यसलाई खासै हेर्न सक्छ। त्यो काँकडभित्ता मात्रै हजारभन्दा बढी यो तीन पाङ्ग्रे छन्। यो तीन पाङ्ग्रे अब यो फास्ट्याग, अब यो हाइवे बन्दैछ, यो 100को स्पिडमा चल्ने गरेर बनिरहेछ, त्यही तीन पाङ्ग्रे गुडेपछि त्योभन्दा पछाडि यो गाडी कसरी 100को स्पिडमा गुड्छ र? यो तीन पाङ्ग्रे सम्बन्धमा पनि स्पष्ट चाहिँ प्रदेशले कानुनमा तीन पाङ्ग्रेको लाइसेन्स हुनुपर्ने, अनि यो मुख्य राजमार्गमा चल्न नपाउने, भित्री राजमार्गमा चाहिँ चल्न पाउने। अब यसका केही विधिहरू चाहिँ प्रदेश ऐनले यसलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। त्यो ऐन संशोधन भएपछि धेरै कुराहरू फुक्नेवाला छ। त्यसले प्रदेश चिनेकै छैन। अब हाम्रो ट्राफिक साथीहरूले त्यही ऐन पल्टाउनुपर्छ, हामीले त्यही नै ऐन पल्टाउनुपर्छ। अहिलेसम्म यो प्रदेशको ऐन त मलाई हातै परेको पनि छैन। अवस्था त्यो खालको एउटा गम्भीर अवस्था छ। त्यो ऐन संशोधन हुने बित्तिकै धेरै कुराहरू हुन्छ। अर्को जस्तै यो ऐनमा नि अघि मैले नियममा नि हेरेँ, त्यो बिमा चाहिँ अहिले कतिपय कम्पलसरी नगरे जस्तो यहाँ अब के छ, कतिपय बिमा नगरी पनि मोटरसाइकल स्कुटर रिन्यू भएको भन्ने सुन्नमा आएको छ। एक्सिडेन्ट पर्छ अनि त्यसपछि हामीले क्षतिपूर्ति भराइदिन मुद्दा आउँछ, बिमा गरेकै छैन, अब ऊ तिर्न सक्दैन, विपन्न मान्छे छ। त्यो अवस्थामा म कहाँ 3-4वटा फाइल छ, अब उसले पैसा तिर्न सक्दैन, बिमा गरेको छैन। बिना बिमा रिन्यू गर्ने काम चाहिँ गर्यो भने त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ। अनिवार्य रूपमा सबै सवारी साधनहरूको बिमा, थर्ड पार्टी बिमा चाहिँ र यात्रु बिमा अनिवार्य हुनैपर्छ। यो कुरामा चाहिँ यातायात कार्यालयले त्यो रिन्यू गर्दा, ट्राफिकले चेक गर्दा ती कुराहरू चाहिँ कम्पलसरी हेर्नुपर्ने अवस्था छ। अर्को बिमा रकम हामीले यो 16 वर्ष अगाडि यो 5 लाख रुपियाँ जुन थर्ड पार्टी बिमा छ, यो 2066 सालबाट लागू भएको विषय हो। त्यति बेला 5 लाखले अर्थ राख्थ्यो, आज 5 लाखले अर्थ राख्दैन। अहिले थर्ड पार्टी एउटा गाडीले हानेर कोही मान्छे मऱ्यो भने 5 लाख लिएर कोही पनि चुप लाएर लिएको छैन। प्रहरीले धेरै मेहनत गरेर भित्रभित्र अरू 2-3 लाख रुपियाँ दिलाइदिएर कुराकानी गरेर के गरेर चाहिँ केस सेटल गरिरहेको छ। 5 लाख रुपियाँ चाहिँ अब 16 वर्ष अगाडिको 5 लाख हो, त्यो चाहिँ अब अपडेट हुन अति आवश्यक छ। यो थर्ड पार्टी बिमा प्लस प्यासेन्जर बिमाको पनि कुराको लागि। अनि यो ट्राफिकको जरिवाना छ, अब यो 49को ऐनले तोकेको जरिवाना हो, 500, 300, 200, 1000 छ। अब अहिले त्यो जरिवानाले हुँदैन। मान्छेले कमसेकम जरिवाना भनेको दोहोऱ्याएर त्यो गल्ती गर्न नसकोस् भनेर त्यो चाहिँ त्यो उसलाई निरुत्साहित गर्ने हो। ए 500 रुपियाँ जरिवाना तिर्न त के छ भनेको छ, महिनापछि 500 रुपियाँ जरिवाना तिरेको तिरै छ। त्यो जरिवाना एटलिस्ट पनि मिनिमम 2-3 हजारबाट सुरु हुनुपर्छ भन्छु म चाहिँ। यो अब ट्राफिक अपराध गर्नेलाई सजाय यो एकदमै न्यून छ, त्यो पुरानो, त्यसले चाहिँ काम गर्दैन। अनि यो तीन पाङ्ग्रे यति ठुलो सङ्ख्यामा छ, न यो नगरपालिकाले व्यवस्थापन गर्न सकेका छन्। अब यसो हेर्दा संविधानको अधिकारले तीन पाङ्ग्रेदेखि तलको स्थानीय तहलाई नै भनेको छ, तर नगरपालिकाहरूले यसलाई खासै हेर्न सक्छ। त्यो काँकडभित्ता मात्रै हजारभन्दा बढी यो तीन पाङ्ग्रे छन्। यो तीन पाङ्ग्रे अब यो फास्ट्याग, अब यो हाइवे बन्दैछ, यो 100को स्पिडमा चल्ने गरेर बनिरहेछ, त्यही तीन पाङ्ग्रे गुडेपछि त्योभन्दा पछाडि यो गाडी कसरी 100को स्पिडमा गुड्छ र? यो तीन पाङ्ग्रे सम्बन्धमा पनि स्पष्ट चाहिँ प्रदेशले कानुनमा तीन पाङ्ग्रेको लाइसेन्स हुनुपर्ने, अनि यो मुख्य राजमार्गमा चल्न नपाउने, भित्री राजमार्गमा चाहिँ चल्न पाउने। अब यसका केही विधिहरू चाहिँ प्रदेश ऐनले यसलाई सम्बोधन गर्नुपर्ने देखिन्छ।
साना सवारी चाहिँ तिन पाङ्ग्रे अटो, सिटी, अटो टेम्पो भन्छौँ हामी, टेम्पो र सिटी सफारीहरू चाहिँ यो सवारीको सङ्ख्या र अलिकति यिनीहरूको चाहिँ क्षेत्राधिकार कुनमा चलाउन पाउने भन्ने कुरालाई निर्धारण गरिदिनु पाएदेखि एरिया
सिटी मुख्य रूपमा हाइवेमा नचल्ने खालको व्यवस्था मिलाउनु पर्यो।
हाइवे र भित्री मार्गहरू पनि छनौट गरेर सङ्घीय पूर्व पश्चिम राजमार्ग भयो, मेची राजमार्गको विषय भयो, त्यो भयो। त्यस्तै गरेर कतिपय हकमा चाहिँ अब हामी अहिले अघि प्रमुख जिल्ला अधिकारीज्यूले भनिदिइसक्नुभयो, हामीले चाहिँ अहिले सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसारको कारवाही गर्दै आएका छौँ हामी ट्राफिक प्रहरीले कारवाही गर्दाखेरि। र कतिपय यातायात कार्यालयमा कारवाही गर्न पठाउँदाखेरि चाहिँ हामीले पत्रमा चाहिँ अब हामी केन्द्रको नै ऊ अनुसार चाहिँ यो कारवाही गरेर पठाउने भनिसकेपछि सरहरूलाई पनि कहिलेकाहीँ कुन कारवाही गर्ने भन्ने हिसाबमा चाहिँ हामीले पत्रमा चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049 को यो बमोजिम कारवाही गरी पठाइदिन भनिसकेपछि कार्यान्वयनमा एउटा त्यो समस्या हुनसक्छ।
ऐनले निर्धारण गरेका, ऐनले व्यवस्था गरेका चाहिँ विषयहरूमा टेकेर हामीले कति काम गरिरहेका छौँ र ऐनको कार्यान्वयनको अवस्था कस्तो छ र यो ऐन जारी भइसकेपछि ऐन अनुसार जनताहरूले चाहिँ आफ्ना सेवाहरू लिइरहेका छन् कि छैनन् र यो ऐन कार्यान्वयनकै अवस्थामा यहाँहरूलाई के समस्या परिरहेको छ त या चाहिँ ऐनलाई एकातिर राखेर ऐन विपरीत हामीले कामहरू गरिरहेका छौँ कि जनताका यातायातसँग सम्बन्धित समस्याहरू के के छन् र त्यो जनगुनासो रहित चाहिँ यो यातायात कार्यालयलाई हामीले चाहिँ बनाउनका निम्ति यहाँहरूकै सल्लाह सुझाव अनुसार हामी छलफल अन्तर्क्रिया गर्नेछौँ र छलफल अन्तर्क्रियामा पनि यहाँहरूका समस्याहरू, यहाँहरूका विचारहरू र यहाँहरूले गर्दै आउनुभएका कामहरूको यहाँहरूले चाहिँ प्रगति समीक्षा हामीबीच प्रस्तुत गर्नुहुनेछ र त्यस पछाडि मान्यज्यूहरूले चाहिँ यहाँ आफ्ना विचारहरू र यातायात क्षेत्रमा सम्बद्ध रहेर यातायात क्षेत्रमा देखेका राम्रा पक्षहरू र यातायात क्षेत्रमा देखिएका समस्याहरू र यातायात क्षेत्रमा जनताले गरेका गुनासाहरू यहाँहरूबीच राख्नुहुनेछ र त्यस पछाडि हामी चाहिँ हाम्रो कार्यक्रम सकिनेछ र छलफल गरेर चाहिँ हाम्रो एउटा निष्कर्षमा हामी पुग्नेछौँ र यहाँहरूले आपत्ति मान्ने कुरा छैन र यहाँहरूका समस्याहरू एकदम चाहिँ खुलेर राख्नुहुनेछ र हाम्रो ऐनमा व्यवस्था भए बमोजिम चाहिँ यहाँको चाहिँ स्थानीय यातायात व्यवस्थापन समिति पनि हुन्छ भन्ने कुरा चाहिँ ऐनले व्यवस्थापन गरेको छ। भरे मान्यज्यूहरूले पनि यसमा कुरा राख्नुहुन्छ र यहाँहरूले पनि यहाँहरूका धारणाहरू राख्नुहुनेछ भन्ने अपेक्षासहित मैले चाहिँ छलफललाई अगाडि बढाउनका निम्ति।
यो कार्यालय आएको अहिले 3 महिना पुरा भएको छ। कामको सिलसिलामा कतिपय विषयहरू कानुनी समस्या भन्दा पनि अहिले साना साना कार्यनीतिगत समस्याहरू, साना साना समस्याहरूले गर्दाखेरि सेवाग्राहीलाई सहज सुविधा दिन नसकेको अवस्था छ। कानुनी समस्या खासै त्यस्तो देखिँदैन। र अहिले हाम्रो जुन प्रदेशमा कानुनहरू कार्यान्वयन छन्, ती कार्यान्वयनमा कतिपय विषयहरू अहिले पनि सङ्घले जुन अभ्यास गरिराखेको अवस्था छ, सङ्घबाट कतिपय अधिकारहरू तल्लो तहमा आइ नपुगेको र ती अधिकार आए भने पनि कसरी प्रयोग गर्ने भन्ने विषयमा स्पष्ट हुन नसकेको अवस्था छ। र अहिलेसम्म सेवाग्राहीलाई परेको मूल समस्या भनेको समयमा सवारी चालक अनुमति पत्र प्राप्त नगर्नु नै हो। यो चाहिँ यातायात व्यवस्था विभागले काठमाडौँमै प्रिन्ट गरेर हामीलाई पठाउने व्यवस्था छ। त्यहाँबाट प्रिन्ट भएर आएपछि हामीले उहाँहरूको नाम नामेसी अनुसार वितरण गर्छौँ। 2022 को जुलाईदेखि यता लाइसेन्स प्राप्त हुन सकेको छैन। अब अहिले त 25 को रनिङमा छौँ। यो अत्यन्त दुःखदायी अवस्था छ। दिनमा कम्तीमा 50 जना सेवाग्राही आउनुहुन्छ, सर लाइसेन्स चाहियो भन्नुहुन्छ। उहाँहरू पहिलेको नवीकरण गरेको पेपर र नयाँ प्राप्त गरेको पेपर लिएर आउनुहुन्छ। हजुर अहिलेसम्म लाइसेन्स आएको छैन, आएपछि हामीले सूचना टाँस्छौँ, अहिलेलाई सही है भनेर मैले दुई हात जोडेर नमस्ते गरेर फर्काउनुपर्छ। सायद यो एउटा तितो पाटो नै हो। र अर्को पक्ष यसको हाम्रो भिआरएस भन्ने सिस्टम छ। त्यो सिस्टम पनि अहिले केन्द्रीकृत पद्धतिमै छ। भेहिकल रजिस्ट्रेसन सिस्टममा अहिले पनि त्यति सजिलो अवस्था छैन। यसमा पनि सकेसम्म विभागले सफ्टवेयर प्रणालीमै सहजीकरण गरिदियो भने पक्कै पनि प्रदेशमा यातायात सम्बन्धी व्यवस्थालाई अझ चुस्त दुरुस्त पार्न सकिन्छ। अर्को छ भिट्याक्स प्रणाली। यो भेहिकल रजिस्ट्रेसन सिस्टम अन्तर्गत कर तिरेको छ कि छैन सम्बन्धित सवारीको नम्बरमा भनेर हामीले हेर्ने प्रणाली हो। त्यो प्रणाली पनि अहिलेसम्म चुस्त दुरुस्त हुन सकेको छैन। यो पनि अहिले पनि केन्द्रकै नियन्त्रणमा छ।
त्यो भिटिएस हो।
हजुर, भिट्याक्स भन्छ, भिट्याक्स। अब यो गाँठो फुकाउने ठाउँ भनेको सबैभन्दा माथि अहिलेसम्म मेरो बुझाइमा, हुन त मेरो बुझाइ कमजोर होला, सङ्घतिरै छ कि अथवा माथिल्लो तहमै छ कि जस्तो देख्छु। र प्रदेशमा यो सबै कुरा आइ नसकेको हो कि जस्तो मलाई लाग्छ। र त्यस पछाडि अर्को पाटो रह्यो, अहिले सबैभन्दा समस्या भनेको सफ्टवेयर प्रणालीमा जुन नियमित रूपमा रन भइरहनु पर्ने हो, सिस्टम रन भइदिँदैन। त्यो पनि केन्द्रसँगै छ, विभागले नै रन गर्नुपर्छ। कहिलेकाहीँ 2 दिनसम्म सञ्चालन हुँदैन, सेवाग्राही आउनुहुन्छ, लाइनमा बस्नुहुन्छ, करिब करिब 1:30-2 बजेपछि अहिले मैले सूचना निकाल्न म बाध्य हुन्छु, आज चाहिँ सिस्टमले काम गरेन, फेरि अर्को दिन सेवा उपलब्ध गराइनेछ भनेर। त्यसो भनिरहँदा पनि मलाई तितो नै लाग्छ र अब गाली खाने अड्डामा परिएको छ, गाली खाने बानी पनि परिसकेको छु। त्यसैले हजुर नरिसाइदिनु होला भनेर मैले फर्काउने बाहेक उपाय छैन। अब यी प्रणालीहरू भनेको अब प्रदेशको हातबाट कमजोर भएको मैले मान्न सकिनँ। अहिलेसम्मको अभ्यास हेर्दाखेरि केन्द्रबाटै सहज नभएकै नै मैले ठान्छु। सर्भर नचल्दाखेरि यो ठ्याक्कै यही पुसको महिनामा 2 दिन सर्भर चलेन।
2 दिन सर्भर नचल्दा र बिचमा एक दिन सार्वजनिक बिदा हुँदा 3 दिनको काम खटिन्छ। 3 दिनको काम खटिँदाखेरि गत आइतबार बिहान म त 7 बजे अफिस आइसकेको थिएँ, साथीहरूलाई 9 बजेबाट काममा खट्न लागेँ। राति 7 बजेसम्म काम गर्दा पनि सकिएन, 5:30 बजेसम्म यहाँ लिखित परीक्षा लिनको लागि म पनि आफै रनिङमा रहेँ। अवस्था त्यस्तो हुनु भनेको यो हाम्रो सर्भर प्रणालीको समस्या छ। यी टेक्निकल पाटोमा विशेष ध्यान दिन सकियो र त्यसलाई व्यवस्थापन गर्न सकियो भने सायद मलाई लाग्छ सेवाग्राहीलाई हामीले सम्पूर्ण सेवा त्यही दिन पुऱ्याएको छ। अहिले पनि यो भिट्याक्स प्रणाली सजिलै रनिङमा भइदिएको कारणले 3 दिनमा भिट्याक्स प्रिन्ट भयो। कुनै सेवाग्राहीको आज आउनुभयो, उहाँले नम्बर हान्न लाउनुभयो, हाम्रो कम्प्युटरमा नम्बर हानिदियो, त्यो 3 दिन पछाडि भिट्याक्सको चाहिँ प्रिन्ट आउट भयो भने उहाँले त आज धाउनु पऱ्यो, भोलि धाउनु पऱ्यो, 3 दिन धाउनु पऱ्यो भने उहाँले स्वाभाविक रूपले यातायात कार्यालय चाहिँ कमजोर छ, यहाँ राम्रो सेवा पाइएन भन्नुहुन्छ, जनताको गुनासो त्यसरी रहेको छ। त्यो प्रणालीमा चुस्त दुरुस्त भयो भने सायद हामीहरू त्यही दिन काम गर्न सक्छौँ। र अहिले यो साउनदेखिको सामान्य यो आवकको प्रगतिको हिसाबले नयाँ जाँच पास 4285 भएको छ यो भाडाको गाडीतर्फ। त्यस पछाडि स्कुटर रुट पर्मिट छ 324, यो चाहिँ नियमित रुट पर्मिट होइन, यो चाहिँ अस्थायी छुट्टै हुन्छ, यो कार्यालयबाट जाने पर्मिट हो। गाडी दर्ता 6788 वटा छ, मोटरसाइकल 2067, स्कुटर 1602, इलेक्ट्रिक स्कुटर 517, गाडी चार पाङ्ग्रे 2602 र नयाँ लाइसेन्स अहिलेसम्म हामीबाट साउनदेखि अहिलेसम्म जारी भएको 4927। थप एट क्याटेगोरी भनेको जो पहिले पाइसक्नु भएको हुन्छ उहाँहरूलाई फेरि थप भएर गएको 2353। जम्मा अहिलेसम्म पुरानो र नयाँ गरेर लाइसेन्स जारी भनेको 7280 छ। र साउनदेखि हालसम्मको राजस्व मङ्सिर मसान्तसम्मको जम्मा 38 करोड